ख्रिस्टवादन जय मसीह। परमेश्वरको वचनमा यहाँहरू सबैलाई स्वागत छ। र मेरो तर्फबाट पनि विशेष वर्सिप गर्ने ग्रुपलाई अनि स्पेसल गाउने लिड गर्ने सबैलाई धन्यवाद भन्छु र यो समयको लागि प्रभुलाई र सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र समयलाई आदर गर्दै ढिलो नगरी म परमेश्वरको वचनतिर अगाडि बढेँ। अलिक गर्मी गर्मी पनि छ है। हुन्छ, आजको वचनको शीर्षक रहेको छ, मैले अलिकति सजिलो होस् तपाईँहरूलाई भनेर यहाँनिर ल्याउने प्रयास गरेको छु अनि तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। अनि आजको वचनको शीर्षक रहेको छ, कसरी परमेश्वरको महान काम गर्न सक्छौँ प्रश्न छ, र सँगसँगै दर्शन, विश्वास र प्रार्थनाद्वारा। अनि आज प्रभुले तपाईँ र हाम्रो अगाडि केही नयाँ कुराहरू गर्न चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ र तपाईँ यदि ध्यानसित सुन्नुभयो भने, हालेलुया। र आजको मुख्य पद मैले लिएको छु हितोपदेश 29:18। आज म अलिकति प्रिचिङ भन्दा टिचिङ स्टाइलले अलिकति जान मन लागेको छ, त्यसो भएले आजको मुख्य पद मैले राखेको छु हितोपदेश 29:18। अनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, मैले छोटकरीमा त्यहाँ टिपेको छु कति। यसैले छ, जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरू नष्ट हुन्छन्। अनि परिचयको तलतिर परिचय क्रममा भनेको छु मैले, महान कामहरू पहिले मानिसको हृदयमा जन्मिन्छ, त्यसपछि वास्तविकता देखिन्छ। तपाईँ परमेश्वरको महान काम गर्न चाहनुहुन्छ, एकछिन हामी यहाँ अड्कौँ, गर्न चाहनुहुन्छ भने, सफलता र उन्नति भएको देख्न चाहनुहुन्छ भने, र तपाईँलाई एकदमै प्रभुबाट आशिष भएको देख्न चाहनुहुन्छ भने हामीले याद गर्नुपर्ने यहाँनिर एउटा कडी छ। अनि त्यो चाहिँ के हो भने, तपाईँहरूको जीवनमा पनि त्यो हुन्छ होला, कहिलेकाहीँ हुन्छ हुँदैन। सबभन्दा पहिला हाम्रो यो शारीरिक रूपमा कस्तो छ परिस्थिति, त्यो एउटा हामीले भोगिरहेका हुन्छौँ त्यो चाहिँ, तर हामी भित्र चाहिँ के छ भन्ने प्रश्न हुन्छ। यदि तपाईँले आफूभित्र हृदयमा चाहिँ असल कुराहरू प्रभुमा देखिरहनुभयो, विश्वास गरिरहनुभयो, प्रार्थना गरिरहनुभयो, उदाहरणको लागि म होइन, एक तपाईँले एउटा कुनै पनि तपाईँको लक्ष्य होला प्रभुमा, दर्शन होला, तपाईँले भन्नु एकछिन नै आत्मिक तौरले तपाईँ भन्नुहोला मलाई प्रकाशको खाँचो होला, अथवा तपाईँलाई ज्ञानको कुराहरूको खाँचो होला, या तपाईँलाई चाहिँ नि कतिचोटि चाहिँ भौतिक चिजहरू खाँचो होला, बाइक चाहिएको होला तपाईँलाई, गाडीहरू घरहरू चाहिएको होला तपाईँलाई होइन, त अनि तपाईँको परिवारलाई चाहिने विभिन्न चिजहरू चाहिएको हुनसक्छ। तर ती चिजहरू तपाईँलाई आवश्यक हुनसक्छ जुनसुकै क्षेत्रमा, तर त्योभन्दा पहिला चाहिँ हाम्रो हृदयमा चाहिँ हाम्रो हुनुपर्छ। मतलब यहाँ तपाईँले याद गर्नुभयो भने जस्तै तपाईँको परिस्थिति सबै बिग्रिरहेको होला, त्यहाँ पनि बिग्रेको छ, उहाँ पनि बिग्रेको छ देखिने संसारमा, तर तपाईँभित्र चाहिँ तपाईँले देख्नुपर्ने कस्तो हुन्छ भने मेरो यो राम्रो हुनेछ, मैले यहाँ राम्रो गर्नेछु, म गर्न सक्नेछु, मेरो मनभित्र आइरह्यो भने चाहिँ त्यो चाहिँ एक दिन वास्तविकतामा आउँछ। आमेन। तर कहिलेकाहीँ हामी यहाँ के गर्छौँ, के हुन्छ भने हाम्रो त्यो डाँडा पनि राम्रो हुन्छ, पल्लो डाँडा पनि राम्रो हुन्छ, अर्तिर पनि स्कुल पनि नानीहरू गइरहेको हुन्छ, बाम पनि राम्रो हुन्छ, कामहरू पनि राम्रो हुन्छ, सबै चिजहरू राम्रो हुन्छ। अनि मनमा चाहिँ के गरेर हुन्छ, ला मरिने हो कि, मेरा छोराछोरी ठोकिने हो कि, एक्सिडेन्ट हुने हो कि, परिवार बिग्रिने हो कि, घर बिग्रिने हो कि भनेर हृदयभित्र तपाईँले त्यो कुरा सोचिरहनु भयो भने फेरि एक दिन त्यो वास्तविकतामा जन्मिन्छ। त्यसकारण यहाँनिर चाहिँ अलिकति तपाईँलाई मैले जोड दिन चाहेको कुरा चाहिँ के हो महत्त्वपूर्ण भने, आजबाटै तपाईँ परमेश्वरको महान काम गर्न चाहनुहुन्छ र आशिषित जीवन दिन चाहनुहुन्छ, कहिले पनि हृदयमा चाहिँ नेगेटिभ कुरा लिँदै नलिनुहोस्। आमेन। अनि हामी यहाँ हेर्छौँ, यहाँ मैले त्यहाँ लेखी पनि रहेको छु, आज परमेश्वरले हामीसँग एउटा महत्त्वपूर्ण विषयमा बोल्न चाहनुहुन्छ। दर्शन, विश्वास र प्रार्थना। धेरै मानिसहरू परमेश्वरलाई प्रेम गर्छन्, तर उनीहरूलाई थाहा हुँदैन कि परमेश्वरले उनीहरूको जीवनमा के गर्न चाहनुहुन्छ। परमेश्वरको उद्देश्यका परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि बिना उद्देश्य सृष्टि गर्नुभएको छैन। तपाईँलाई याद रहोस्, तपाईँलाई कहिलेकाहीँ लाग्छ मेरो चाहिँ काम के होला नि। अनि अहिलेको समयमा त हामीले प्रार्थना पनि गरिदिनुपर्छ। धेरै मानिसहरू यो आत्मदाह के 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 गरी खान नसकेर मरिजानेतिर धेरै देख्छौँ हाम्रो संसारमा। अहिले देखिरहेका छौँ क्या, तपाईँहरूले पनि देखिरहनु भएको छ। तर तपाईँले याद गर्नुहोस्, परिस्थिति बिग्रिँदैछ, खाने भातमा खानेकुराहरू पनि नहोला अथवा लाउने कुरा नहोला, कति कुराहरू सबै बिग्रिएको होला। तर तपाईँले एउटा कुरा चाहिँ थाहा पाउनुपर्छ। त्यो कुरा थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँमा परमेश्वरको केही न केही उद्देश्य छ। कति कुरा बिग्रिरहेको होला, तर त्यो बिग्रिमानुमा पनि त्यहाँनिर परमेश्वरको उद्देश्य छ। कहिलेकाहीँ हामी चाहिँ बिग्रिएको भन्दा खत्तमै भयो नि, मान्छेले के भन्ला, केही भन्दैन, केही पनि भन्दैन। यो मान्छेले के भन्छ कि अरूले के भन्छ भन्ने कुराले चाहिँ हामीलाई धेरै सताउँछ। मैले हामीलाई भने, तर कसैले केही पनि भन्नेवाला छैन। तपाईँ मान्छे मर्छ त कहिलेकाहीँ, कहिलेकाहीँ होइन, सत्य कुरा, मान्छे मर्छ। अनि हामीलाई न लाज न घिन, एउटा माटोको शरीर, मान्छेले के भन्छ भनेर फिक्री गरेर हामीलाई भन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा न एउटा उद्देश्य चाहिँ तपाईँ र हाम्रो जीवनमा प्रभुको छ। आमेन। अनि यहाँ पावल एङ्जाकुको भनाइ मैले अघि माथिबाट पढिसकेँ। यो मान्छे चाहिँ संसारको सबभन्दा धेरै ठुलो प्रचारक, प्रचारक होइन, सबभन्दा ठुलो विश्वासी भएको पास्टर। अनि उसले यो कुरा चाहिँ उसको भनाइ हो, अघि मैले माथि भने नि जे कुरा उसमा चाहिँ क्षयरोगले अब म मर्छु केही सक्दिनँ भनिरहनु भने एउटा बुद्धिस्ट केटीले सुसमाचार सुनाउँछ र ऊ आशा लिएर आउँछ, परिवर्तन हुन्छ र उसको लाखौँ लाख यस्ता कर्मचारी त सयौँ सयौँ, मैले अस्ति पनि चर्चा गरेँ र धेरै चर्चा गर्दिनँ, उनले महान काम गर्न सक्यो। तर उसको हृदयमा चाहिँ के थियो, के हो भन्दाखेरि उसले भन्छ, उसले चाहिँ जहिले हृदयमा चाहिँ धेरै राम्रो कुराहरू गरिरहेको मात्रै देख्ने, त्यसकारण ठुल्ठुलो कामहरू गर्नलाई सक्यो। आमेन। र तपाईँ र हामीले पनि हृदय महत्त्वपूर्ण कुरा चाहिँ हृदयमा तपाईँ के सोच्दैछौँ, के बोल्दैछौँ, के कुरा सोचिरहेछौँ, त्यो चाहिँ ठुलो प्रश्न हो। यहाँ हामीले वर्सिप भयो, अघि वर्सिप कति राम्रो थियो, वर्सिप ठिक थियो, तपाईँ हामी सबैले वर्सिप गऱ्यौँ, प्रभुसँग मग्न भयौँ। तर कतिचोटि त्यो वर्सिप गरेकै बेलामा म त कहिलेकाहीँ चर्चदेखि बाहिर पुगेछु, ए फर्केर म इमान्दार मान्छे कहाँ पो पुगिरहेको छु, फेरि फर्केर आएँ म। भनेको हाम्रो मन चाहिँ यहाँ वर्सिप गरिरहेको हुन्छ, तर कहिलेकाहीँ हामी कता कता कुदिरहेको हुन्छ। त्यस कारणले हामीले प्रभुको काम, आश्चर्य काम र महान ठुलो काम गर्न चाहन्छ भने चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ जहिले सुकै सकारात्मक कुराहरू भिजुअलाइजेसन गरिरहनु पर्छ। मलाई यसो गरेर हिँड्थेँ, मेरो जोनलाई मैले सपना भनेको थिएँ। अनि सपना तपाईँलाई थाहा छ, त्यो सपना पुरा भयो भनेर गाडीको लागि मैले नाम राखेको थिएँ सपना भनेर। अनि त्यसलाई यसो छुन्थेँ, यसो खेलाउँथेँ, मलाई कलर गर्नु मन लागिरहेको थियो, राम्रो बनाउनु मन लागिरहने। अनि म त्यो मनमा हेरिरहने, अनि सोध्थेँ कति दिन लाग्छ भनेर त 10-15 दिन लाग्छ हौ पेन्ट गर्नलाई भन्ने, डेन्ट पेन्ट गर्नलाई लाग्छ भन्ने। त्यसरी मनमा चाहिँ आइरहेको गरिरहन, सोध्दै हिँड्ने। अनि फेरि यत्रो दिन भएन भने त के गर्ने भनेर चाहिँ मनमा सोचिरहन्थेँ, म मनमा खेलाइरहन्थेँ, खेलिरहन्थ्यो। पैसा यति लाग्ने रहेछ, कहाँबाट के गरौँ, कहिले गरौँ भनेर खेलिरहन्थेँ। अनि प्रभुसँग पनि सोध्थेँ, अनि पास्टरनी आमासँग पनि भन्थेँ, यसलाई पनि म राम्रो लुगा लगाइदिनु मन छ भनेको कलर गर्नुपर्छ भनेर भन्थेँ। फेरि गर्नु नगर्नु, फेरि पास्टरनी आमा चाहिँ फेरि एकदमै सिधा हुनुहुन्छ, फक्कै भन्ने मान्छे होइन, राम्रो मनमा केही पनि हुँदैन, भ्राट्ट भनाइ चाहिँ फेरि तगडा हुन्छ, त्यो च्याप्लु चाहिँ छैन, साह्रै राम्रो हुनुहुन्छ है पास्टर आमा। अनि त्यसो भन्दाखेरि ए तपाईँ खुसी हुनुहोस् न, मेरो चौगेडी लानुहोस्, अर्को के अरे नौगेडी लानुहोस्, के के नाम गयो गेडी लानुहोस्, ल गरिहाल्नुहोस् न, तर समय लाग्ने। मनमा चाहिँ म भन्दाखेरि त्यसरी उत्साह दिइरहने, केही परेको छ नौगेडी लानुहोस्, चौगेडी लानुहोस्, के के त्यो नाम छैन क्या, एउटा के गेडी भन्छ यत्रो यत्रो भएको छ, अर्को सानो सानो गेडा भएको छ, त्यत्रो चाहिँ लागिहाल्नुहोस्, ए पख पख भन्छु फेरि के। अनि त्यसो भन्दा मनमा चाहिँ समय आउँदै आयो, झन्डै त्यो 2 वर्ष 3 वर्ष गयो, मनमा मात्रै मनमा मात्रै, समय नै ननिस्किने। त्यस पछाडि त माथिबाट प्रभुले पनि थाहा पाउनु भयो होला, जोनले पनि थाहा भयो होला। एक दिन हामी खुसी हुँदै भएर आइरहेको थियो, हाम्रो क्याप्टन भाइ चाहिँ जहिले मेरो खुसीमा र दुःखमा वास्ता गर्ने हुनुहुन्छ, अनिल भाइ। अनि हामी अनि अरू पनि थियौँ। हामी आइरहेको बेलामा हामी आइरहेका थियौँ, आउँदा आउँदै जोन त मै बस्छु ल भन्छ, अब म अगाडि जाँदिनँ, म यहीँ बस्छु, अब कलर गर, समय आयो, बस्छु है म भनौँ। अनि होइन त हिँड्न हो, हिँड्नुपर्छ, हामीलाई बोक्नुपर्छ भने नाइ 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 भन। अरू पनि आएर हिँड्नु हो हिँड्नु, म हिँड्दिनँ भन्छ, सबै आएर हिँड्नु भन्छ, ऊ हिँड्दिनँ भन्छ। अनि समय आयो, मेरो मनका इच्छाहरू पुरा हुने समय आयो। अनि अहिले त्यो एकदम मेकअप गर्दैछ। हालेलुया। मेकअप गर्दैछ। म पहिलादेखि नै मनमा मनमा मात्रै सोच्थेँ, अब रियलमा देख्दैछु। आमेन, आमेन। हामीले मनमा देख्नुपर्छ कहिलेकाहीँ, अनिखेरि मात्रै त्यो वास्तविकता आउँछ। खराब देख्यो भने खराब मात्रै आउँछ। त्यस कारण यो चाहिँ ठुलो ठुलो प्रभु कामहरू गर्ने। अनि म घर बनाउने बेलामा, जग्गाहरू लिने बेलामा मनमा लिने मन एकदम उत्कट, जग्गा सोधो किन्न नसकिने, गाह्रो। त्यस पछाडि म बोल्न थालेँ, मनमा घरहरू देख्न थालेँ, अनि बोल्न थालेँ, अनि म भन्न थालेँ अब हावामा घर बनाउँछु, किनकि पृथ्वीमा त किन्नु सके पो। त्यसो भन्दै बोल्न थालेँ, मनभित्र घर बनाउने चाहनाहरू जागिरह्यो। अनि म बोल्दै हिँड्न थालेँ। अनि समयहरू आयो, जग्गा किन्न सकियो। पहिला त मैले मनमा किनेँ, मनमा भिजुअलाइजेसन गरेँ। त्यस पछाडि अब घरको उ गर्यो, कस्तो घर बनाउनु पनि थाहा छैन, मनमा घर बनाउन थाल्यो। अनि जग्गामा यस्तो बनाउँछु नभने 1000 रुपियाँद्वारा घर बनाउन थाल्यो। अलिकति इँटा अलिकति ल्याएर प्रार्थना गरेर सुरु गर्यो। सबै मान्छे घर बनाउने भएर कस्तो बनाउन चाहनुहुन्छ, के बनाउन चाहनुहुन्छ भनेर सबैजना सोध्ने। म टरो बनाउँदैछु भनेर भन्थेँ, कस्तो बनाउँछु मलाई नै थाहा थिएन। तर यसो भन्दाखेरि चाहिँ जोक जस्तो लाग्छ, तर यथार्थ यस्तै थियो। अनि भन्दै गएँ भन्दै गएँ, पछि घर बनिँदै गयो। अरूसँग सहायता, लामो कथालाई छोट्याउँदा घर बनिँदै आयो, सबै कुराहरू बन्दै आयो। अन्त घरमा त्यो भित्र पहिला घर बनाउनु भइला चाहिँ मनमा थियो क्या, मनमा भिजुअलाइजेसन थियो। अनि त्यो बसेको ठाउँमा पानी थिएन, पानी ल्याउने थियो, म बरु 4-5 लाख खर्च गर्छु, पानी भइरहेछ भन्थ्यौँ। पछि समय आयो, मनमा थियो, त्यसपछि वास्तविकतामा देखियो। अनि त्यहाँ चाहिँ पानी पनि आयो। अहिले यसो नुहाउनु गयो भने छर्र आउँछ, म छक्क पर्छु, यो मेरै घर हो, हाम्रै घर हो, कहाँबाट पानी आउँछ नुहाउने? 5 स्टारले भेट्दैन, मजा लाग्छ, सर्र टोइलेट पनि राम्रो छ, फुर्र गर्छ, घर छ त। भनेको मैले घरको प्रचार गरेको होइन, कसैले भन्नुहुन्छ मैले के भन्न खोजेको? अझै भन्नुहोस् त। सही ट्राई गर्नुभयो, धन्यवाद। मैले भन्न खोजेको कुरा चाहिँ के भने यी सबै घर जग्गा बनाउने कुरा चाहिँ पहिला चाहिँ मनमा आयो क्या, मनमा सोचाइ आयो, त्यस पछाडि मात्रै पछि वास्तविकतामा आयो। त्यस कारण तपाईँको मनमा चाहिँ जहिले ला म के गरेर भाडा तिर्नु, मेरो त तिर्न सक्दिनँ कि, म त गर्न सक्दिनँ कि, घरबेटीले भाँडाकुँडा राखिदिने हो कि, के गर्ने हो कि, मैले कहाँबाट जग्गा किन्ने, म कहाँबाट गर्ने, यस्तै मात्रै सोच्नुभयो भने तपाईँलाई त्यस्तै मात्रै हुने रहेछ। भरे त्यो मनभित्र बुझ्दै हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो सोचाइ चाहिँ एकदमै एकदमै प्रभुले गर्नुहुन्छ भन्ने प्रकारको हुनुपर्दछ। हुन्छ, यो पावल योङ्गी चोको पनि वास्तविक जीवनले ठुलो कामहरू त्यस प्रकारले गर्यो। हालेलुया। अब हामी परमेश्वरको महान काम कसरी गर्न सक्छौँ भन्ने केही बुँदाहरूमा हामी अलिकति चर्चा गर्छौँ र काहीँ काहीँ चाहिँ अलिकति म यसो बयानमा घुम्न चाहन्छु, अरू चाहिँ सर र तपाईँहरूलाई सजिलो छ। एकमा परमेश्वरबाट दर्शन प्राप्त गर्नुपर्छ। तपाईँले केही गर्नको निम्ति परमेश्वरबाट दर्शन हुन आवश्यक छ। हबक्कुकको पुस्तक 2:2-3मा यहाँ दर्शन भनेको परमेश्वरले देखाउनु भएको भविष्यको तस्बिर हो है। अनि अब्राहम 75 वर्ष हुँदा पनि सन्तान थिएन, तर परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई धेरै जातिको पिता बनाउनेछु। यो तपाईँलाई घटना थाहा छ, तर मानिसले त्यहाँ देख्दाखेरि असम्भव थियो अब्राहमलाई है, देखियो, तर परमेश्वरले सम्भावना देख्नुभयो। आज पनि परमेश्वरले तपाईँको परिवार, सेवकाई र मण्डलीको लागि योजना राख्नु भएको छ। अब प्रश्न छ, के तपाईँले परमेश्वरको दर्शन खोज्नु भएको छ? महान काम गर्नलाई, परमेश्वरको महान काम गर्न हामी चाहन्छौँ भने चाहिँ परमेश्वरको दर्शन खोज्नुपर्छ। परिस्थितिसँग जस्तो सुकै होस्, त्यससँग सरोकार छैन। धेरै कुराहरू असम्भवहरू देखिन्छन् हामीले देख्दाखेरि, तर सम्भव हुन्छ। अब बुढेसकालसम्म बच्चा छैन, अनि त्यहाँनिर चाहिँ तेरा सन्तानले चाहिँ सारा संसार ढाक्नेछन्। हामी अब्राहमका सन्तानहरू हौँ। अनि यो स्थितिहरू छ। यो त उसको केस भयो, अब्राहमको केस भयो। तर प्रभुले जे गर्नुभयो, समय कटिसके पनि प्रभुले जे बोल्नुभयो त्यो पुरा गर्नुभयो। आमेन। यो त उसको केस भयो, तर तपाईँ र आज हाम्रो, तपाईँ र हाम्रो पनि परिवार, सेवकाई, मण्डली। अब यसो भनिरहँदा तपाईँको कतिको परिवार त राम्रै होला, मण्डली पनि राम्रै देख्नुभएको होला, होइन, सेवकाईहरू पनि राम्रै होला, तर त्योभन्दा बाहिर तपाईँको जागिरको कुरा होला, तपाईँको देश विदेश जाने कुराहरू होला, तपाईँको चाहिँ सामाजिक कामहरू गर्ने कुरा होला, विभिन्न कुराहरू परमेश्वरको काम गर्ने होला, तपसिल धेरै कुराहरू होला, तपाईँको अगाडि धेरै चिजहरू आउला। जति पनि असल कामहरू हुन्छ नि, जति पनि असल कामहरू छ त्यो चाहिँ प्रभुको लागि हो। कोही राम्रो खेलेर राष्ट्रिय खेलाडी हुने मन होला, छ यहाँ हाम्रो मण्डलीमा अब राष्ट्रिय खेलाडी चाँडै हुँदै हुनुहुन्छ है, राष्ट्रिय खेलाडी अब पेन्डिङमा छ, उहाँहरूलाई ताली र स्वागत हान्न बाँकी नै छ, छिटो छिटो सक्यो भने के मजा आउने। त्यसो भएर ब्याक टु ब्याक दुईवटा च्याम्पियन हुनुभएको छ। मतलब मैले के भन्न खोजिरहेको भने धेरै प्रतिज्ञाहरू प्रभुले गर्नुभएको छ, असल कुराहरू तपाईँ के गर्न चाहिरहनु भएको छ ती कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँले देख्नु चाहिँ पर्यो, के कुराहरू तपाईँले देख्नु भएको छ त्यो कुरा चाहिँ प्रभुले पुर्याउनुहुन्छ। आमेन। तर तपाईँले मनमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ देख्नु हो भने त्यही कुरा पनि भएर आउँछ। परमेश्वर ठुलो कामहरू हुन सक्दैन। त्यस कारणले हामीले यहाँ हामीले भनेका छौँ, सबभन्दा एउटा प्रभुको कामहरू गर्नको निम्ति चाहिँ परमेश्वरको दर्शनको म के त एउटा सपना, दर्शन, लक्ष्य भएको भएन भने त एउटा लक्ष्य बेगरको मानिस चाहिँ बाँदर जस्तो हुन्छ अरे। के त त्यसको लक्ष्य, उद्देश्य त्यसको के त? टार्गेट बेगरको मान्छे त कुनै अर्थ हुँदैन भन्ने एउटा आउँछ। त्यस कारण हाम्रो हरेकको एउटा न एउटा लक्ष्य हुनुपर्छ, एउटा एउटा उद्देश्य हुनुपर्छ, एउटा एउटा दर्शन हुनुपर्छ। म केही गर्छु प्रभुको लागि भन्ने खाले हुनुपर्छ। त्यो कुराहरू हामीले खोजिरहनुपर्छ। त्यसलाई हामीले उमेरसँग सरोकार राख्दैन। त्यो कति एजको त्यो 100 वर्षको होस् फरक पर्दैन र 1-2 वर्षको होस् फरक पर्दैन। उसको लक्ष्य ग्रो हुने, विकास हुने कुराहरूमा होइन। जस्तै यहाँ हामी ब्लेस देख्छौँ, अघि म सुन्दै थिएँ ड्याडी ड्याडी अनि ठुलो ड्याडी भन्दै यहाँ देखाउँदै थियो। हिजोसम्म ऊ बोल्दैन त उसको बढिरहेको छ। हामी बढ्ने कुराहरू र देख्ने कुराहरू छोड्नुहुन्न। आमेन। र अर्कोमा हामी जान्छौँ, विश्वासले दर्शनलाई जीवित राख्छ। कहिलेकाहीँ हाम्रो विश्वास धेरै कम भइरहेको हुन्छ है। अनि हिब्रू 11मा तपाईँहरूलाई यो पदै थाहा छ, 11:1मा विश्वास भनेको चाहिँ नदेखेको कुराको भरोसा गर्नु हो, आशा राखिएको कुराको निश्चयता नदेख्यो, दृढ भरोसा छ त्यहाँ। मैले चाहिँ यहाँलाई अलिकति ट्याक्लाक टुक्लुक गरेर टिपेर छोट्याएर मैले यहाँ राखेको थिएँ। दाउदको अगाडि होइन गोलियत देखे, सबै सैनिकहरू डराए, तर दाउदले चाहिँ समस्या होइन, परमेश्वरलाई हेरे। त्यहाँनिर के भयो भने दाउद र गोलियतको कथा तपाईँहरूलाई सबैलाई थाहा छ। त्यहाँनिर एकदमै सैनिकहरूले चाहिँ दाउद सबै हात हतियारसँग भएको, गोलियत चाहिँ भएको कुराहरू देख्यो, तर दाउद सानो ठिटो थियो, तर उसले के कुराहरू देख्यो भने उसले चाहिँ परमेश्वरलाई देख्यो, परमेश्वर महान छन् भन्ने कुराहरू देख्यो है। उसले चाहिँ परमेश्वरमा भरोसा राख्यो। हाम्रो अगाडि यो कहिलेकाहीँ हामी यहाँ एकछिन अलिकति रोकिन सक्छौँ। कहिलेकाहीँ हामी हाम्रो अगाडि आउने कुरा पनि सामान्य कुरा, स्कुलको फिस होला होइन, ऋण तिर्नु होला होइन, जीवनको रोगहरू होला होइन, अनि घर भाडाहरू होला, बिजुलीकोहरू होला, गाडीकोहरू होला, अनि जागिरको होला, अनि प्रार्थना गर्नु मन नलाग्ने होला, अल्छी होला, घर घरानाको सोचे जस्तो छोराछोरीहरू फर्ममा नआएको होला, परिवार अलिकति बिग्रेको होला। यस्तै यस्तै अगाडि हाम्रो गोलियत जस्तो हाम्रो अगाडि आउँछ होइन र? कहिलेकाहीँ हामीलाई यो आउँछ र छटपट्टि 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 बिरामहरू होला। अनि कहिलेकाहीँ अनि यसको एउटा निष्कर्ष के देख्छ भने यस्तो सबै देखेर अब मर्नै गरी खान नसक्ने, के गरौँ, यस्ता निराशहरू हाम्रो जीवनमा धेरैचोटि निराशहरू आउने कुराहरू आउँछ होइन। यो चाहिँ हाम्रो गोलियतलाई देख्ने कुरा हो। हामीले चाहिँ परमेश्वरलाई चाहिँ देख्नुपर्छ दाउदले जस्तो, हाम्रा समस्याहरूलाई होइन, हाम्रा कति कुराहरूलाई होइन, तर हामीले देख्ने भनेको चाहिँ परमेश्वरलाई हो। आमेन। तपाईँको सबै राम्रो सुध्रिन्छ, राम्रो हुन्छ, हालेलुया, राम्रो हुनेछ, यो कुरा हो। अनि विश्वासले यहाँ तलतिर भन्छ, विश्वासले भन्छ म सक्छु। तपाईँ कोरियन पढ्न सक्नुहुन्छ, तपाईँ क्यानाडा जान सक्नुहुन्छ, तपाईँ अस्ट्रेलिया जान सक्नुहुन्छ र चर्चलाई पनि पैसा पठाउन सक्नुहुन्छ। ठुलो आमेन भन्नुहोस्। हालेलुया, सक्नुहुन्छ। तर म हाँसेको चाहिँ कतिचोटि के गर्छ भने म सक्दिनँ क्या हो, म पास हुँदिनँ क्या हो, म हुँदैन क्या हो, हामी यसो भन्छौँ क्या, गर्न सक्छौँ नै। तपाईँलाई थाहा छ विश्वभरि कुनै पनि ठाउँ छैन त्यस्तो ठाउँ जहाँ चाहिँ सबै कम्फर्ट भएको, सबै मिलेको कुनै एउटा ठाउँ हुँदैन। जहीँ जुनसुकै देशमा गएर पनि हामी दुःखै गर्ने हो, पैसा कमाउन जानेले कामै गर्ने हो। नेपालमा बसेर पनि कामै गर्ने हो। मैले एक्जाम्पल मात्रै दिन खोजेँ, नेपालमा कामै छैन, प्रशस्त छ, गर्ने मान्छेहरू नै छन्। हालेलुया। म यहाँ छु, म कुनै देशमा गएको छुइनँ, देश त विभिन्न घुम्यो, तर पैसा कमाउनु भनेर गएको छुइनँ, पैसा कमाउनु भनेर हिँडेको छुइनँ। तर कुन चाहिँ देशको मान्छेले मलाई च्यालेन्ज गर्ने रुपियाँ पैसामा मजिलो गएको गरेमा ब्रिटिस लाउलेले हात उठाइसक्यो, धनी मान्छेहरूले पनि हात उठाइसक्यो, किनकि म जस्तो मन भएको मान्छे कोही पनि छैन। एउटा कुरो हालेलुया, मतलब छ, आमेन, गर्न सकिन्छ नि त। त्यसो भएकोले क्यानाडा गयो भने क्यानाडा अप्ठ्यारो पनि छ, अमेरिका पनि अप्ठ्यारो छ, अस्ट्रेलिया पनि अप्ठ्यारो छ, जुन जुन देश भन्नुहुन्छ त्यहाँ पनि अप्ठ्यारो छ, नेपालमा पनि अप्ठ्यारो छ, जहाँ त्यहाँ अप्ठ्यारो छ। गर्न नसक्नेलाई अप्ठ्यारो छ। यी नेपालमा पनि गरी खान नसकेर मरेका देख्नु भएको छैन? यही नेपालमा पनि बाँच्नु पाए हुन्थ्यो भनेर हस्पिटल धाउने पनि देख्नु भएको छैन र? छ नि। अनि यो मरिजान्छौँ, गरी खान नसक्ने, यहाँ त्यो बिग्रो त्यो यसो भन्नेहरू चाहिँ, यो व्यक्तिहरू चाहिँ विकास नहुने व्यक्तिहरू, यो चाहिँ दियाबोलसबाटको सोचाइहरू। हामीमा धेरैचोटि यस्ता कुराहरू आउँछ है। तर हामी विश्वासीहरूले चाहिँ देख्ने कुराहरू चाहिँ के हो भने म गर्न सक्छु, आमेन, म धनी हुन सक्छु, म सेवा गर्न सक्छु, म परिवारलाई हेर्न सक्छु है। म अब एलोन मस्कले पछि चाहिँ नि पृथ्वी नष्टै भएर चन्द्रमा बनाउने, हामी त्यहाँ गएर बस्न सक्छौँ, म पनि जान सक्छु, आमेन। त्यहाँ हामी सुनेर विश्वास गरेर मण्डली खोल्न सक्छौँ। यो एउटा विचार मात्रै दिएको हो। विश्वासले चाहिँ के भने हामी गर्न सक्छौँ मात्रै भन्छ। जहाँ जहाँ सक्दिनँ भन्ने तपाईँको जीवनमा आउँछ त्यसलाई चाहिँ विश्वासी भनेर भनिँदैन। प्रश्न, के तपाईँ क्रिस्चियन हो? के तपाईँ विश्वासी हो?
तपसिल कुराहरू म गर्न सक्दिनँ कि भन्ने छ भने आजबाटै त्यसलाई डिलिट गर्नुहोस्, स्टप गर्नुहोस्। आमेन। फेरि आउँदैन होइन, आउँछ, म सक्दिनँ कि भन्ने आउँछ है, त्यो हुन्छ है, तर त्यसलाई चाहिँ हामीले डिलिट गर्न सक्नुपर्छ। हामी विश्वासीले चाहिँ म गर्न सक्छु भन्ने हुन्छ है। विश्वासले भन्छ परमेश्वरले बाटो खोलिदिनुहुन्छ अप्ठ्यारोमा पनि। अन्धकार भएको बेलामा इजरायलीहरूलाई उज्यालो बनिदिनु भयो, बाटो हराएका बाटो मरुभूमिमा बाटो बनिदिनु भयो, खानेकुरा नआउँदा मन्ना जुटाइदिनु भयो, संसार पृथ्वी अन्धकार हुँदा परमेश्वरले जुटाउनु भयो। यस्ता मेरो जीवनमा पनि धेरै अन्धकारहरू आए। What next भन्दा थाहा थिएन, what next भन्दा मात्रै येशू हुनुहुन्थ्यो। विश्वास योग्य हुनुहुन्छ प्रभु येशू। आमेन, हालेलुया। तपाईँको परिस्थिति अन्धकार भएको छ, केही कतै केही देख्नुहुन्न नि, त्यहाँ अब मिराकलको समय आयो। त्यो कुरा बुझ्नुपर्छ। मिराकल अन्धकारको बेलामा चाहिँ परमेश्वरले झन् आश्चर्य कामहरू गर्नुहुन्छ। आमेन। बाटो खोलिदिनुहुन्छ, ठाउँहरू बनाइदिनुहुन्छ। मिश्रीहरूले खेद्दा लाल समुद्रमा बाटो बन्द भयो, केही छैन, त्यहाँनिर परमेश्वरले बाटो खोलिदिनु भयो, लाल समुद्र खोलियो, बाटो बन्यो। तर मिश्रीहरू जो पछाडि आउनेहरू चाहिँ भरे त्यहाँ डुबेर मऱ्यो। लामो कथालाई सर्टकटमा, बाटो बन्नेन र त्यहाँ बन्यो नि। हाम्रो परमेश्वर चाहिँ स्वर्गबाट रोटी खुवाउने परमेश्वर हुनुहुन्छ हजारौँलाई। तपाईँलाई के को चिन्ता छ? भात के खाउँला, भरे के खाउँला, ग्यास सकियो, त्यो हो, यो सक्यो भने के गरौँला, छटपट्टि हुनुहुन्छ? छटपट्टि पर्दैन। तपाईँ छटपट्टि पनि त्यो भात खाने हुन्छ, ग्यास हुन्छ, नछटपट्टि पनि ग्यासै हुन्छ, भातै खानुहुन्छ, तपाईँको चोइस हो। त्यस कारण नछटपटिनुहोस् क्या। छटपट्टि नहुने भए कसैको पिरमा छटपट्याउनु सबैजनालाई छटपट्टि हो भनेर छटपटिदिनु होला, आउँछ छटपट्टि त आउँदैन। खुसी हुँदा उही एउटै कुरा त हो नि, चोइस एउटै कुरा होइन र। त्यस कारणले परमेश्वरले चाहिँ बाटोहरू खोलिदिनुहुन्छ, जुटाइदिनुहुन्छ। चट्टानबाट पानी दिनुभएको होइन परमेश्वरले? चट्टानबाट पानी दिनुहुन्छ। चट्टानमा पानी निस्किन्छ र? निस्किन्छ परमेश्वरमा। रोटी माथिबाट 5000 खुवाउनु भएन, परमेश्वरमा निस्किन्छ। हिब्रू 13:8 सधैँभरि एक समान परमेश्वर हुनुहुन्छ। तपाईँको राम्रो फ्युचर छ, राम्रो भविष्य छ, तपाईँको परिवार राम्रो हुन्छ, मण्डलीमा परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। यो हाम्रो विश्वास हो। हामीले यो गरेन परमेश्वरले खोल्नुहुन्छ। यो चाहिँ हामीले विश्वास गरिरहनु पर्छ। आमेन। विश्वासले भन्छ परमेश्वर प्रतिज्ञा पुरा हुन्छ। उहाँले बोलेको कुरा जहिले पनि पुरा हुन्छ। आमेन। परिस्थिति चाहिँ भन्छ हुँदैन, हुँदैन भन्छ। विश्वासले परमेश्वर सबै कुरा सम्भव छ भन्दछ। आमेन। त्यसकारण ठुलो परमेश्वरको काम गर्न चाहन्छौँ, महान काम गर्यो भने हामीमा चाहिँ विश्वासले दर्शनलाई जीवित राख्छ भन्ने कुरा थाहा गर्नुपर्छ। अर्को पोइन्टमा हामी जानेछौँ। म सरस्वती जानेछु। तपाईँले ध्यान दिएर सुन्नुभयो भने आशिष हुनेछ। मैले धेरै प्रार्थना गरेको छु यो तयारी गरिरहँदाखेरि र म आफै पनि एकदमै आशिषित भएको छु। त्यसकारण तपाईँले राम्ररी सुन्नु भने प्रार्थना चाहिँ एउटा विजयको कुञ्जी हो। मैले टपिक्समा के भनेको छु भने कसरी हामी महान काम गर्न सक्छौँ भन्ने छ है, दर्शन, विश्वास र प्रार्थनाद्वारा है यो कुरा। त्यसकारण म यो चर्चा गर्दैछु अनि केही कुराहरू अरू चर्चा गर्दैछु यसको विषयमा। यर्मिया 33:3 भन्छ, त्यो तपाईँहरूलाई थाहा छ होला र मैले चाहिँ यहाँ समाउनु छ। प्रार्थना बिना दर्शन मर्छ, प्रार्थना बिना विश्वास कमजोर हुन्छ। येशू आफै बिहान उठेरै, सबेरै उठेर प्रार्थना गर्नुभयो है। यर्मिया 33:30 के छ? मलाई पुकार, म तँलाई गहिरा र गुप्त कुराहरू बताउनेछु। मैले त्यो चाहिँ लेखेको छुइनँ, तर मैले यो टप कुराहरू मात्रै लेखिरहेको छु। त्यसकारण हामीले येशूले पनि गर्नुभयो, हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वर ठुल्ठुलो कामहरू गर्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना भनेको हामी धेरैचोटि सुनेका छौँ, परमेश्वरमा कुराकानी गर्ने, परमेश्वर सम्बन्ध हो है। परमेश्वर प्रार्थना भनेको शक्ति प्राप्त गर्ने स्थान हो। प्रार्थना भनेको चमत्कार जन्मिने ठाउँ हो। त्यसकारण हामी प्रार्थना गर्दा गर्दै चमत्कार हुन्छ। कहिलेकाहीँ के गरौँ के गरौँ के गरौँ, कतै सबै बाटो भने प्रार्थना गर्नुहोस्।
फेरि प्रार्थना गर्ने पनि कुनै चिजहरू के विषयमा गरौँ गर्नु थाहै भएन भने अन्य भाषामा प्रार्थना, हालेलुया हालेलुया शानदार बकुल। अनि प्रभुले अरू ठुलो ठुलो कामहरू त्यहाँनिर चाहिँ गरिरहनुहुन्छ। आमेन। अनि प्रेरित 12 अध्यायमा मण्डलीले प्रार्थना गरिरहँदा पत्रुस जेलबाट छुटे। आज पनि परमेश्वर प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। यो 12:5 छ त्यो है, तपाईँले पल्टाउनु पर्दैन, 12:5 छ। सबै मण्डली मिलेर प्रार्थना गर्यो। त्यस कारणले प्रार्थना गरेपछि जेलबाट छुटेको कुराहरू पाउँछौँ। त मण्डलीमा समूहमा एक्लै गरेको प्रार्थना ठिक छ, तर समूहमा गरेको प्रार्थना अलिकति प्रभावशाली हुन्छ। प्रभुको ठुलो काम गर्न मण्डलीमा तपाईँले प्रार्थना गरेर मण्डलीले मिलेर प्रार्थना गर्छ, प्रभुले अनि कामहरू गर्नुहुन्छ। एक सुकी थुकी धेरै थुकी नदी के भन्छ नि बुढापाकाले, धेरैको प्रार्थनामा प्रभुले झन आश्चर्य काम गर्नुहुन्छ। आमेन। एक्लैको प्रार्थना सुन्नुहुन्न भन्ने प्रश्न चाहिँ होइन है, फेरि यस्ता प्रश्नहरू उठिरहन्छ। एक्लैको पनि सुन्नुहुन्छ, झन धेरै त झन राम्रो हो नि त। हालेलुया। त्यस कारण तपाईँहरूका प्रार्थनाका विषयहरू मण्डलीले के गरिदियो, के गरिदियो, के गरिदियो, मण्डलीले प्रार्थना गरिदियो, प्रार्थना गरिदिन्छ तपाईँहरूको लागि। मण्डलीले जहिले हामी प्रार्थना गर्छौँ। त्यस कारण तपाईँले चिलकटमा लेखेर ल्याउनुहोस् भनेर भन्छ। तपाईँहरूको प्रार्थना छ भने हामी मण्डलीले राखेर अनि प्रार्थना गर्ने गर्छौँ। प्रार्थनामा चाहिँ शक्ति छ अनि प्रार्थनाद्वारै ठुल्ठुलो कामहरू भएर आउँछ। आश्चर्य काम। दानियलले दिनमा 3 पल्ट प्रार्थना त कसरी त्यो आश्चर्य कामहरू भयो। साद्रक मेशकले प्रार्थना गर्यो, कस्तो परीक्षाहरूमा सफलता भयो। तपाईँ सफलता र ठुलो परमेश्वर काम गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुपर्छ। अनि चौथोमा पवित्र आत्माको अगुवाई आवश्यक छ। कतिचोटि हामी पवित्र आत्माको अगुवाई बेगर गर्छौँ। हाम्रो जीवनमा पवित्र आत्माको अगुवाई हामीलाई अति आवश्यक। जकरिया 4:6 भन्छ, न त बलले न शक्तिले तर परमेश्वरको आत्माले। कुनै मण्डलीको वृद्धि, ठुल्ठुलो काम, आशिष, कृपा, अनुग्रह, अवार्ड, के के हामीले संसारका चिजहरू के के भन्छौँ नि, कुनै पनि चिज हाम्रो बुद्धि, विवेक, हाम्रा शक्ति कुनै कुराले पनि हुँदैन। सबै जेले हुन्छ त्यो चाहिँ परमेश्वरको शक्तिद्वारा हुन्छ। आमेन। प्रश्न उठ्न सक्छ कसरी कसरी होला पास्टर बाबु, अरू नन क्रिस्चियन पनि त राम्रा भएका छन् धेरै, तर तपाईँले हेर्नु हो भने सम्पूर्ण कम्पनीको आविष्कारदेखि लिएर सबै ठुल्ठुलो कामहरू हेर्ने हो भने सबैजना क्रिस्चियन छ। फुटबल प्लेयरदेखि लिएर कुनै पनि व्यक्तिहरू तपाईँले हेर्नु हो भने संसारका सबै व्यक्तिहरू, धनी मान्छेहरूदेखि लिएर सबै हेर्नु भने तपाईँले भरे गएर गुगलमा खोज्नुहोस् र हेर्नु थाल्नुहोस्, ठुल्ठुलो कुराहरू आविष्कार गर्ने कुनै पनि त्यस्तो व्यक्तिहरू फुटेर काहीँ मैले थाहा न, मलाई थाहा छैन, झुक्किएर कोही भयो भने बेग्लै कुरा, तर कोही पनि छैन। सबै पहिलो पहिलो ठुल्ठुलो कामहरू गर्ने सबै क्रिस्चियनहरू हो। सबै जेसुकै हो, त्यो गाडी बनाउने होस्, हवाईजहाज बनाउने होस्, चन्द्रमा पुग्नेदेखि लिएर होस्, यो ठुल्ठुला कम्पनी के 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 सबै आविष्कार तपाईँले हेर्नुहोस्। फेदमा फेरि बिचको त ऊ त्यो परको आरुबट्टे साइला चाहिँ धनी छ त, उसले त्यो भनेको होइन, त्यो त पछ्याएर पछि आएको कुराहरू होला। तर जति पनि चिजहरू गर्नेछन् सबभन्दा पहिला चाहिँ क्रिस्चियनहरू छन्। परमेश्वरले आइडिया दिनुहुन्छ, पवित्र आत्माले मात्र हामी गर्न सक्छौँ। ख्रीष्टको प्रेम पनि पवित्र आत्माले मात्रै गर्न सक्छौँ, अरूले गर्न सक्दैन। ठुलो कामहरू गर्नलाई पवित्र आत्मा चाहिन्छ। अघि कस्तो राम्रो गीतहरू गाए त वर्सिपमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, येशूको माया म बढ्दै ला। फेरि गायककार पऱ्यो क्या म, भनेको स्वर्गको माया भन्छ येशूको माया। हामी पवित्र आत्मामा भएर मात्र येशूको बारेमा सुनाउन सक्छौँ। तपाईँ र हामीलाई एउटा प्रश्न गऱ्यौँ भने तपाईँले हप्ताभरिमा कसैलाई एकजनालाई प्रभुको बारेमा सुनाउनु भएको छ? कसैको निम्ति तपाईँले एकचोटि प्रार्थना गरिदिनु भएको छ हप्ताभरिमा? तपाईँले प्रार्थना गर्नुभएको छ? यो प्रश्न उत्तर दिनु पर्दैन तपाईँलाई प्रश्न। पवित्र आत्मा भएपछि मात्र उसले सुनाउन सक्छ। हामी केही खुसीहरू भयौँ भने हामीलाई कसलाई कति छिटो सुनाउँ भनेर ख्रीष्टको माया सुनाउन मान्छेलाई त्यस्तै आतुर भइरहेको हुन्छ। अनि यहाँ भन्छ मण्डली मानिसको वृद्धिले बढ्दैन, मानिसको बुद्धिले बढ्दैन, सेवकाई मानिसको योजना सफल हुँदैन। जब पेन्टेकोस्ट दिन पवित्र आत्मा आउनुभयो डराएका चेलाहरू साहसी साँची बने। हामीलाई आज पनि पवित्र आत्माको सामर्थ्य चाहिन्छ। पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनुभयो अनि शक्ति पाउनुभयो। हामीले सेवकाई गर्दाखेरि है, प्रेरितको 8 मा तपाईँले हेर्नु भने त्यो अहिले हेर्नु पर्दैन। पवित्र आत्माले हामीलाई शक्ति र सामर्थ्य दिन्छ अनि हामी गाउँ घर गाउँ सहरमा सुसमाचार सुनाउन सक्छौँ। ख्रिस्टको माया हामी बाँड्न सक्छौँ। कसरी हुन्छ, के गरेर हुन्छ सुनाउन सक्छौँ। अस्ति मैले एकजना मान्छे हाँसेँ, कति भाइहरूलाई थाहा छ छैन, गेम खेल्यौँ अनि विजय भयो। अनि विजय भइसकेपछि एकजना भाइ चाहिँ यस्तो यस्तो ढाड गर्दा आयो अनि यसो गर्दै मेरो पालो यसो गरेर ढाडमा हात राखेर येशूको नाउँमा निको भएको छ भनिदिएको, अरू प्लेयरहरू हेरेर हाँस्दै थिए। हालेलुया। अब मौका हेर्नुपर्छ होइन, मौका आएर कसरी प्रार्थना गरिदिने या कसरी चाहिँ हामीले सुसमाचार सुनाउने भन्ने कुराहरू हामीले मौका हामीले त्यो कहिलेकाहीँ नुन धेरै भयो भने फेरि धेरै हुनु हुँदैन है प्रिय मण्डलीहरू, यो कुरा चाहिँ नोट गर्नुहोस्। एकदम टेक्निकल्ली जानुपर्छ, एकदम बुद्धिसँग जानुपर्छ सुसमाचारमा है, बुद्धिसँग, किनकि प्रभुले दिनुहुन्छ। त्यो पवित्र आत्मामा भएर जानुपर्छ। पवित्र आत्मा बेगर भएर गयौँ भने चाहिँ त्यहाँ हुँदैन। पवित्र आत्मासँग नै भएर चाहिँ हामी जानुपर्छ, बुद्धिमानीसँग। फेरि हामी संसारको नुन हौँ भनेर जहिलेसुकै कडा भयौँ भने राम्रो हुँदैन, सबै खानेकुरा बिग्रिन्छ। ठिक्क मिलेको नुन कम कम स्वाद दिएर ठिक्क मिलाएर जानुपर्छ। त्यो चाहिँ पवित्र आत्माले सिकाउनुहुन्छ। यो भित्र गहिरो रहस्य छ है। अब हामी संसारका ज्योतिहरू हौँ, यस हो, हामी संसारका ज्योति हौँ भनेर यत्रो फक्स लगाएर उनीहरूको आँखामा लगाइदिनु हुँदैन। कहिलेकाहीँ सुत्ने बेलामा बत्ती मार्छन्, कहिलेकाहीँ बत्ती मारेको होला, अँध्यारो स्थिति। यो साहित्यिक कुरा छ यहाँ। तपाईँले त्यो एकछिन मऱ्यो भने ठिक छ, भरे फेरि बाल्नुपर्छ। बुझ्दै हुनुहुन्छ नि? परिस्थितिले काहीँ अँध्यारो पनि आउला, उज्यालो बल्छ त्यहाँ। आमेन। जहिले म उज्यालो हो भनेर गएर टक्क गएर चाहिँ तपाईँ भनेको एक्जाम्पल सानो उदाहरण दिउँ न, मान्छे जाँडक्सी खाएर बसिरहेछ, हे तिमीहरू जाँडक्सी खान्छौ, म त क्रिस्चियन हो, खानुहुन्छ जाँडक्सी तिमीहरूको चाहिँ यहाँ भन्दै त्यहाँ जानुहोस् त, सबै मातेकोले त्यही बोतलले तपाईँको के गर्दो रहेछ, दिँदैन र, त्यसलाई बिस्तारो दिनुपर्छ। हामीले दियो भने हामी मिटिङ हुँदै जान्छौँ, दामी दामी महँगो महँगो अनि बियरहरू यताउति ल्याएर खाना खानुहुन्छ सर भनेर सोध्छन्। अनि हामी यत्रो मुख बाएर मौका यही हो भने हामी त खाँदैनौँ त, हामी त जीवित प्रभुलाई मान्छौँ, हामी क्रिस्चियन हौँ, खाँदैन। ए हस् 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 भन्छ। के भन्छ अरे? त्यहाँ सुसमाचार भयो कि भएन? सुसमाचार बिगार्नेलाई सत्यलाई मात्रै साधिन्छ। आजको मण्डलीमा सबै सच्चाइहरूलाई हरेक मण्डलीमा चिठी आउन थालेछ। अनि यो तपाईँहरूको समुदाय क्रिस्चियनमा पर्छ कि हिन्दूलाई बिगार्ने यो हो भनेर हिन्दू महासङ्घको मान्छेले सबैलाई चिठी काटेको छ। अनि ज्ञानेश्वर चर्चले चाहिँ हाम्रो समुदायमा पर्दैन, उहाँहरू येशूको विषयमा कुराकानी गर्छन्, सबै खाने लाउने सबै गरेर हिन्दूको बिगार्यो भनेर उनीहरूले त्योहरू गर्छ। अनि उनीहरूले लेखेरै दिएको छ, हाम्रो यो क्रिस्चियन समुदायमा पर्दैन, देखिने चाहिँ क्रिस्चियन जस्तो देखिन्छ तर सच्चाइ हाम्रो समुदायमा पर्दैन भनेर स्पष्टीकरण। यो चाहिँ फेरि मैले भनेको होइन, कसले भनेको, ज्ञानेश्वर चर्चले लेखेर दिएको चिठी मसँग पनि यहाँ छ। आज मण्डलीले पनि यसरी हेर्छन् है। त्यस कारण हामी ख्रीष्टको माया पाउने मान्छेहरूलाई चाहिँ एकदमै बुद्धिसँग पवित्र आत्मामा रहेपछि चाहिँ जब पवित्र आत्मा रहन्छ हाम्रो साथमा अनि ख्रीष्टको माया बाँड्न सक्छौँ, ख्रीष्टका कुराहरू बाँड्न सक्छौँ। चलाकीपूर्णसँगले हामीले बाँड्नुपर्छ। आमेन। सबै हामीले ख्रीष्टको बेइज्जत गर्यौँ भने त्यहाँ आशिष हुँदैन। त्यसकारण तपाईँलाई प्रश्न छ, के तपाईँले ख्रीष्टको माया बाँड्दै हुनुहुन्छ? के तपाईँले कसैको मन जित्दै हुनुहुन्छ? के तपाईँले प्रभुमा कतिजना प्रभुमा जित्नुभयो? तपाईँलाई प्रश्न, के तपाईँले आफ्नो परिवारमा सुधार ल्याउनु भएको छ ख्रीष्टमा आएर? के तपाईँ सुध्रिनु भएको छ? के तपाईँ आफै क्रिस्चियन हुनुहुन्छ? तपाईँको सोचाइ क्रिस्चियन छ? तपाईँको गराइ क्रिस्चियन छ? तपाईँको भोगाइ क्रिस्चियन छ?
कति लामो प्रश्न, यो प्रश्नभित्र गहिरो कुराहरू छ। पवित्र आत्मामा भएर मात्रै कुराहरू उठिन्छ। हामीमा छ भने त अरूले देख्छ नि, अरूले देख्छ। तपाईँको कारणले गर्दा हामीले एकचोटि हामी सेवाकायमा हामीले प्रार्थना मात्र गरिरह्यौँ। हामी देख्थ्यौँ मनले त्यो डाँडा यो डाँडाबाट विश्वासमा आएको, पछि सबै त्यही विश्वासमा कहाँ भयो? उहाँले आफै आए, सर के गरेर प्रभु येशूलाई ग्रहण गर्नुपर्छ, म पनि चर्च आउँछु, के गर्नुपर्छ, उता पनि म पनि चर्च आउँ, सबै चर्चहरू आए, आउने भयो। आमेन। किनकि हाम्रो गवाही देखेर, हाम्रो प्रार्थनाको उत्तर प्रभुले देखेर, हामी पवित्र आत्मा भएर प्रार्थना गर्थ्यौँ, हामी प्रार्थना गरिरहन्थ्यौँ, अनि मान्छे त्यसरी आयो। अहिले ठुल्ठुला देशमा पास्टरहरू भएका छन्, ठुलो सेवकाईहरू गरिरहेछन्, सुसमाचार आफै उनीहरू आफै हामीले गीत गाउँदा वर्सिप गरेको देखेर, हाम्रा कामहरू देखेर, हाम्रा कुराहरू देखेर उनीहरू चाहिँ प्रभुमा आएको छ। आमेन। महिमा दिनुहोस्। कहिलेकाहीँ हामी धेरै चिजहरू सफलता पाएपछि परमेश्वरलाई बिर्सिने कुरा गर्छौँ। पहिलो कोरिन्थी 10:21 छ, जे गर परमेश्वरको महिमाको लागि गर। सफलता आएपछि धेरै मानिसहरूले परमेश्वरलाई बिर्सन्छन्, तर साँचो विश्वासीले भन्छ सबै महिमा येशू ख्रीष्टलाई। हामीले जे पाएका छौँ परमेश्वरको अनुग्रहले पाएका छौँ। आमेन। जे जतिहरू छन् नि त्यो हाम्रा छोरा नाति फनाति कसै कसैले यताउति करले फलले अङ्कलले डङ्कलले मेरो कामले मेरो बुद्धिले यो दिएको भन्छौँ नि, यो दोस्रो कुरा मात्रै हो। सबै कुरा चाहिँ परमेश्वरले दिनुभएको हो। सबैले भनौँ आमेन। तपाईँहरू यति राम्रो सुनेर विश्वास गरेर मण्डली हुनुहुन्छ नि, यो हामीले गर्दा त्यो गरेर यताउति गरेर होइन, यो कसले गर्दा? परमेश्वरले गर्दाखेरि। आमेन। यसो हेर्नु त यहाँनिर कस्तो राम्रो कोही कोरियन छोरीहरू हेर, छोरीहरू कोरियन, छोराहरू कोही अमेरिकन, कोही हाइटीतिर, कोही अफ्रिकातिर, कोही चाइनातिर जस्तो हुनुहुन्छ। परमेश्वरमा हामी एउटै छौँ। हालेलुया। हेर्दा हेर्नु त कति राम्रो। यो कसले भएको? कसैले गर्दा पनि होइन, यो परमप्रभुले दिनुभएको यस्तो राम्रो परिवार हो। आमेन। आज परमेश्वरले सोध्नुहुन्छ तपाईँलाई, के तिमी ममाथि विश्वास गर्छौ? अघि मैले भनेको थिएँ आज म प्रिचिङ टाइपको होइन, टिचिङ टाइपले दिन्छु भनेर। त्यसो भएकोले यहाँ परमेश्वरले सोध्दै हुनुहुन्छ यो तपाईँलाई प्रश्न, अहिले उत्तर दिनु, उत्तर दिइहाल्नुहुन्छ, तर तपाईँले आफैले प्रश्न सोध्नु, के तिमी ममाथि विश्वास गर्छौ भनेर परमेश्वरले सोध्दै हुनुहुन्छ। के तिमी प्रार्थनामा दृढ रहन्छौ? के तिमी मेरो दर्शनलाई पछ्याउँछौ? यो कुरा चाहिँ प्रभुले सोध्दै हुनुहुन्छ। यदि हो भने परमेश्वरले तपाईँ मार्फत महान काम गर्नुहुन्छ। आमेन। कठिनाइमा पनि हार नमान्नुहोस्। कठिनाइहरू आउँछ। गलाती 6:9 भलाइ गर्ने काममा नथाकौँ। अस्ति पस्टरनी आमाले राम्रो गरी बताउँदै हुनुहुन्थ्यो यहाँ, तर म त्यहाँ गइनँ। योसेफलाई दास बनाइयो, झुट्टो आरोप लगायो, जेलमा हालियो, तर परमेश्वरले उनीलाई बिर्सिनु भएन। ढिलो हुनु भनेको परमेश्वरको काम नगर्नु भएको होइन। परमेश्वर समय सधैँ उत्तम हुन्छ। आमेन। योसेफलाई धेरै दर्शनमा कहाँ थियो, काममा कहाँ थियो, ठुलो मान्छे हुनेछ, उसको बिटाले पनि सूर्यचन्द्रले पनि दर्शन गरेको, उसको बिटाहरू बढेको, सबै कुराहरू ऊतिर भएको, यस्ता चिजहरू दर्शन देखिरहेको थियो। दर्शन ठ्याक्क हात देख्ने बित्तिकै टुप्लुक्क आएन। ऊ धेरै समस्याहरूमा पर्दै गयो, जेलमा पनि पर्दै गयो। अनि जेलमा बस्नु त साह्रो राम्रो रहेछ, तर तपाईँ चाहिँ प्रयास नगर्नुहोस्। हालेलुया, हालेलुया। किनकि राम्रो राम्रो गीत आउँदो रहेछ, कोसेली राम्रो आउँदो रहेछ। हालेलुया। मतलब पाउल पनि जेलमा बस्यो, उसले धेरै प्रभुको कामहरू गर्न सक्यो है। एकजना मान्छे चाहिँ प्रभुको इच्छा मेरो जीवनमा के होला प्रभु भनेर प्रार्थना गरेर खोजेको खोजेको थियो अरे, उसको अगाडि ड्याम्म बम पड्केछ कताबाट। त्यसपछि पुलिस आएर चाहिँ कसले हानेको थाहा छैन, के किन हानेको थाहा छैन, चाप्चो चुप्चो लगाएर चाहिँ अनि पक्रेर जेलमा लगेछ। अनि जेलमा लगिसकेपछि उसले भनेको चाहिँ टिप्स जस्तो हो, तर रियल पनि हो। अनि बिना कारण पनि मान्छे जेलमा जान्छन्, दोषहरू लगाएर। अनि त्यस पछाडि जेलमा पुग्यो। अनि जेलमा पुगेपछि त प्रभु मैले त गरेको होइन, म यहाँ किन? तैँले प्रार्थना गरेको होइन, तेरो के इच्छा के हो भनेर? मेरो इच्छा यो, तैँले जेलको मान्छेलाई सुसमाचार सुना। हालेलुया। घटनाक्रमले इच्छा पुरा गरिदिनुहुन्छ।
भने जस्तै विभिन्न कारणले बेचिनु पर्यो, खाल्डोमा जानु पर्यो योसेफ, समस्याहरू भयो, सतावटहरू आयो, जेलमा पर्नु पर्यो। तर एक दिन पुरा भएर ऊ चाहिँ परमेश्वरको ठुलो दास र मिश्रको राजादेखि पछाडिको सबभन्दा ठुलो मान्छे भयो। आमेन। त्यसकारण तपाईँलाई प्रतिज्ञा गरेको कुराहरू कहिले प्रभुले बिर्सनुहुन्न, सबै कुराहरू पुरा हुन्छ। ढिलो हुनु चाहिँ किन होला ढिलो भन। अहिले तपाईँलाई मैले मानिल्याउँ एकछिनको लागि, हाम्रो नानुलाई चटक्क बस्नु भएको छ, ल नानु यो हेलिकप्टर चलाऊ भनेर ड्याङ्ग्याङ्ग हेलिकप्टर आयो भने नानीले चलाउँछ त? बरु कता गुगलतिर खेर काराकुर गरेर बेच्ने हो कि के गर्ने हो, चलाउन आउँदैन नि त। भनेको टाइमै चाहियो। मैले कति वर्ष अगाडि अमृतहरूलाई सोधेँ, आओ हेलिकप्टर चाहियो एउटा, अब सुसमाचार सुनाउन चाहिँ सुन र विश्वास गरेर मण्डलीको चाहिँ प्रचार प्रसार हेलिकप्टर जाउँ भनेर मैले खोज्न लगाएँ एउटा कुरो, तर ठुलै सपना देख्नु भएन। अनि त्यसको लागि के के चाहिने रहेछ, प्रावधान चाहिने रहेछ, कहाँ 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 भेटिनँ त मैले भन्दै थिएँ। अब भयो भने हामी हेलिकप्टर किन्नुपर्छ। आमेन। भेट्नु भने पहिलो मण्डली होस् न, सुन र विश्वास गरेर हेलिकप्टरमा, अनि बाह्र हामी पोखरा जानुपर्छ है। हालेलुया। सर र दुइटै बानी, एउटा बात चाहिँ नरिसाउनुहोस् नि, ढाका टोपी, म पनि ढाका टोपी लाउँछु अनि जानुपर्छ है हेलिकप्टरमा। सम्भव छ त। मैले पहिला पर हाम्रो चर्च हुँदाखेरि एक दिन हाम्रो गाडी हुनेछ, तपाईँको चाहिँ नि केही डिस्काउन्ट हुनेछ, कार्डहरू हो भने भन्दा सबै गएर हाँसे। अहिले हाम्रो गाडी घुम्छ कि घुम्दैन? घुम्छ त काठमाडौँभरि।